मैले नेपालको पुरानो राजनीतिक दलको सभापतिको एउटा जिम्मेवारी लिएको छु। यो जिम्मेवारीमा पुग्ने कुरामा पनि तपाईहरुको ठुलो योगदान छ, किनकि मैले नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक कुरा हो पार्टीको सभापति भनेको, तर सांसदको रूपमा भूमिका निर्वाह गर्न नपाएको भए पार्टीभित्रको यो जिम्मेवारीको लागि म योग्य ठहरिन्न थिएँ। त्यसैले 2070 सालको त्यो चुनाव म अहिले पनि सम्झन्छु। त्यो बेलामा मैले त्यो युवा उमेरमै संसदमा काम गर्ने मौका नपाएको भए सायद मैले यो भूमिकाको लागि आफूलाई योग्य बनाउन सक्दिनँ थियो होला। त्यसमा यहाँहरू सबैको ठुलो योगदान रह्यो। मैले यो जिम्मेवारी इमान्दारितापूर्वक पुरा गर्नुपर्नेछ, यो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्छु। म यहाँको प्रत्यक्ष रूपमा अहिले निर्वाचित भएको जनप्रतिनिधि नरहे तापनि यही ठाउँले मलाई बनाएको, यो ठाउँप्रतिको मेरो विशेष जिम्मेवारी सधैँ छ, सदा रहन्छ। मैले त्यसलाई बोले पनि नबोले पनि, भने पनि नभने पनि त्यो मेरो जिम्मेवारी हो।